तर एउटा आमाको छोरो, एउटा बाउको छोरो, एउटा दिदीको भाइ, दाजुको बहिनीको दाजु भन्नुभन्दा पनि एउटा सिङ्गो समाजका विभिन्न ती सबै पात्रहरूको भूमिका निर्वाह गरेको एउटा पात्र हो। कुनै हिन्दी गीत, इङ्ग्लिस गीतको कुनै एउटा कर्ड मिसियो भने पनि यसको चोरियो कि भन्ने, अनि कथामा पनि कुनै कुराहरू अलिकति मिसिन लागेको जस्तो देखियो भने यो मिसियो कि भन्ने। दिलीप रायमाझीले जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ अहिले, सम्मिश्रण मिश्रित भूमिका निर्वाह गर्नुभएको छ, जुन अगाडिको र अगाडिको पुस्ता, अगाडिका चलचित्रकर्मी र अहिलेको चलचित्रकर्मी भनेर एउटा डिभाइड गर्ने एउटा ऊ छ नि। दिलीप रायमाझी र म चाहिँ बसेर धेरै कुरामा वर्कआउट गरिएको थियो हामीले चाहिँ यो विषयमा चाहिँ। उमेश राईलाई मैले फर्स्टचोटि देख्दाखेरि म चाहिँ केटी नै भन्थेँ, अर्को साथीले मलाई के भन्दै हुनुहुन्थ्यो भने दाइ यो त केटा हो अरे भन्नुभयो।
अँ, अँ,
अनि म चाहिँ मेकअप पनि बुझ्ने मान्छे, फ्रेम पनि बुझ्ने मान्छे, तर पनि मलाई छुट्याउन गाह्रो भयो त्यो भने चाहिँ। उमेश राईलाई मैले फर्स्टचोटि देख्दाखेरि म चाहिँ केटी नै भन्थेँ, अर्को साथीले मलाई के भन्दै हुनुहुन्थ्यो भने दाइ यो त केटा हो अरे भन्नुभयो।
अँ, अँ,
अनि म चाहिँ मेकअप पनि बुझ्ने मान्छे, फ्रेम पनि बुझ्ने मान्छे, तर पनि मलाई छुट्याउन गाह्रो भयो त्यो भने चाहिँ।
अँ। दर्शकवृन्द नमस्कार, नेपाल विशेषमा स्वागत छ। म मनोज नेउपाने उपस्थित भएको छु र नेपाल विशेषमा आज विशेष कुराकानीका लागि मसँग उपस्थित हुनुभएको छ नेपाली चलचित्रका निर्देशक र सिङ्गो कला क्षेत्रलाई प्रतिनिधित्व गर्दै र आगामी जेठ 2 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्र हेल्लो काशीरामका निर्देशक हुनुहुन्छ रिम विश्वकर्मा। उहाँसँग आज विशेष गरेर चलचित्र विशेष सँगसँगै उहाँको व्यक्तिगत जीवनसँग रहेर कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। रिमजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
म आरामै छु, हजुरलाई कस्तो छ?
मलाई पनि ठिक छ।
हजुर,
हेल्लो काशीराम, यो शब्द त बडा मिठो छ, के हो यो?
काशीराम भन्ने शब्द आफैमा एउटा आस्था बोकेको शब्द हो। त्यो आस्थातर्फ नजाउँ, त्यो आस्थामा जोडिएको एउटा पात्र, समाजको एउटा पात्र, हाम्रो समाजको एउटा पात्र, त्यही पात्रको चरित्र चित्रण, त्यो पात्र एउटा पात्रको चरित्र चित्रण हो। तर त्यो पात्रले बोकेको भूमिका चाहिँ छ समाजका, हाम्रो समाजमा अहिले भन्न पर्दाखेरि विभिन्न किसिमले अलिकति अप्ठ्यारो अवस्थामा गुज्रिएको समाज, त्यही समाजभित्रको त्योभन्दा पनि अझै अप्ठ्यारो अवस्थामा गुज्रिएको त्यो पात्र, त्यही पात्रको चरित्र चित्रण हो। अनि यसमा हजुरको के छ भने त्यसले चाहिँ एउटा व्यक्तिको मात्र, एउटा आमाको छोरो, एउटा बाउको छोरो, एउटा दिदीको भाइ, दाजुको बहिनीको दाजु भन्नुभन्दा पनि एउटा सिङ्गो समाजका विभिन्न ती सबै पात्रहरूको भूमिका निर्वाह गरेको एउटा पात्र हो। त्यो हिसाबले कथाले समाजलाई एउटा अप्ठ्यारोमा परेको समाजको एउटा उकुसमुकुस जुन भावना हो नि, त्यो भावना निकाल्ने कोसिस गर्छ।
कथाले के बोल्छ? यो चलचित्रको यात्रा कति लामो भइसक्यो? हेल्लो काशीराम कहिलेदेखि सुरु भयो र यो चाहिँ आज आएर अब रिलिजको तयारीमा छौँ?
काशीरामको सुरुवात 3-4 वर्ष अगाडि नै हामीले सुरुवात गरिएको थियो गर्नलाई। बिचमा विभिन्न कारणले गर्दाखेरि हामीले पुरा गर्न सकिएको थिएन, पुरा गर्न पनि सकिएको थिएन। यतापट्टि प्राविधिक कारण र अनि कलात्मक कारणले गर्दाखेरि, हाम्रा पात्रहरूको कलाकारहरूको कारणले गर्दाखेरि पनि, दोष उनीहरूको भनेर होइन कि हाम्रो टिमको म्यानेजमेन्टमै अलिकति स्टप भएको थियो केही समयलाई। अनि अहिले चाहिँ यो सन्दर्भमा चलचित्र अब छिटो निकाल्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले आउट गर्यौँ।
अब चलचित्रको प्रदर्शन सामग्रीलाई हेर्दाखेरि चाहिँ, हाम्रो पोस्टर हेर्दाखेरि चाहिँ दिलीप रायमाझीलाई फिचर गरिएको छ होइन, र त्यो क्यारेक्टरमा चाहिँ जुन उहाँ चाहिँ एउटा बाख्रो बोकेर बोको बोकेर हिँडिराख्नु भएको जस्तो देखिन्छ।
हजुर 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 हजुर।
त्यसलाई नै हेर्दाखेरि चाहिँ पात्र छनौट को को छन् हाम्रो चलचित्रमा अनि उनीहरूको भूमिकालाई कसरी चाहिँ पोर्ट्रे गर्नुभएको छ?
चलचित्रको पात्रको रूपमा क्यारेक्टरको हिसाबले भन्नुपर्दा दिलीप रायमाझी नै मुख्य पात्रमा हुनुहुन्छ यसमा। तर चलचित्रमा जुन किसिमको एउटा भावना बोकिएको छ, सबै साथीहरूले, सबै मेकिङ गर्दाखेरि साथीहरूले के भन्नुहुन्छ भने मेरो पनि भावनामा कता कता लागेको चाहिँ त्यो बोको चाहिँ एउटा मुख्य पात्रको केन्द्रीय भूमिका त्यो छ, त्यसको निर्वाह चाहिँ दिलीप रायमाझीले गर्नुभएको छ। र अनि त्यसमा चाहिँ एउटा भावना बोकेको चरित्रकै रूपमा एउटा हामीले एउटा एनिमल भनेर पनि त्यसलाई एनिमलको रूपमा भन्दा पनि एउटा चलचित्रकै पात्रको रूपमा लिएर गएका छौँ, कथा त्यसमा जोडिएको छ।
योभन्दा अगाडि एउटा चलचित्र आएको थियो होइन, कार्साङ।
हजुर हजुर
कार्स्याङमा पनि बोकाकै चलचित्र थियो चाहिँ पात्रमा बनाएर त्यसरी तयार गरेको थियो।
हजुर हजुर
कतै त्यसरी मिसम्याच अथवा चाहिँ केही हुने होइन?
हजुर।
मिसम्याचको कुरा, आस्थाको कुरा, हजुर हजुर हजुर
आस्थाको कुरा, त्यो शेर्पाको आस्थाको विषय भयो होइन। अब काशीराम भन्ने बित्तिकै एउटा चाहिँ ब्राह्मण समुदायको नाम प्रतिनिधित्व गर्ने जस्तो हामी सुन्छौँ, खास के छ?
हजुर हो हो हजुर हजुर हजुर। मैले अलिकति डिबेट गर्न खोजेको होइन। यहाँनिर के हुन्छ भने हाम्रा चलचित्रहरूमा दुई किसिमले व्यङ्ग्य छ। हामीले चलचित्रले समाजलाई, समाजका कुरीतिहरूलाई व्यङ्ग्य गर्नुपर्ने, तर चलचित्रप्रति व्यङ्ग्य गरिएका कुराहरू धेरै छन्, जहाँ कि अलिकति कुनै चलचित्रको गीत सङ्गीतको चाहिँ एउटा कड मिसियो भने पनि अरूले ए यसको मिसायो भनेर आरोप लगाइदिने। मैले हजुरलाई त्यसरी टार्गेट गरेर भन्न खोजेको होइन, एउटा वास्तविकता हो नि त। अनि कुनै हिन्दी गीत इङ्ग्लिस गीतको कुनै एउटा कड मिसियो भने पनि यसको चोरियो कि भन्ने, अनि कथामा पनि कुनै कुराहरू अलिकति मिसिन लागेको जस्तो देखियो भने यो मिसियो कि भन्ने त्यो चाहिँ गरिएको छ। तर त्यसलाई मैले ब्रिफिङ गर्न पर्दाखेरि हजुरको कुनै पनि कुरा मिसिएको छैन। कार्साङ पनि मैले हेरेँ, त्यो राम्रो चलचित्र हो, आफैमा उत्कृष्ट चलचित्र हो। अनि कार्साङसँग होइन होइन होइन, त्यो प्याटर्न नै होइन।
अथवा हामीले त्यही प्याटर्नमा हो भन्न सकिन्छ कि होइन फरक हो भन्न पर्छ?
कार्साङको जुन मेकिङ गर्ने शैली र काशीरामको चाहिँ मेकिङ गर्ने शैली चाहिँ एकदम अलग हो। यसले चाहिँ एउटा समाजका व्यक्तिको भाव बोक्ने चलचित्र हो यो।
अब चलचित्र नेपालमा खुबै प्रदर्शनरत छन् अहिले होइन, चाहिँ जसरी पूर्णबहादुरको सारङ्गीको सफलता सँगसँगै एक हिसाबले चाहिँ नेपाली चलचित्र उद्योग उर्वर बनिराखेको छ होइन, ब्याक टु ब्याक निर्माण पनि त्यत्तिकै छ र प्रदर्शन पनि त्यत्तिकै छ, तर सफल भनेको चाहिँ केही औँलामा गन्नेहरू मात्रै छन्।
हजुर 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 हजुर।
यस अर्थमा चाहिँ काशीरामको चुनौती सफलताका लागि कति छ समीक्षात्मक रूपमा, व्यावसायिक रूपमा?
व्यावसायिक हिसाबले एकदमै धेरै चुनौती छ यो, किनकि धेरै चलचित्रहरू बनेको कारणले गर्दाखेरि एकै दिनमा हामीले एउटै हप्तामा दुई तिनवटा तिन चारवटा चलचित्र रिलिज गर्न पर्ने किसिमले चाहिँ चुनौती मान्नुपर्छ। तर फिल्म मेकिङको हिसाबले जुन क्रिएसन व्यक्तको हिसाबले त्यसलाई चुनौती नमानिकन हामीले चाहिँ त्यसलाई एउटा चलचित्रको एउटा उत्पादनको रूपमा पनि लिनपर्ने हुन्छ। अनि हजुरको के छ भने सफल र असफलको कुरा चाहिँ शब्दको सफल र असफल चाहिँ हुन त एउटा चलचित्रले धेरै व्यापार गर्यो भने त्यो चाहिँ सफल चलचित्र हो साधारण परिभाषामा, अनि व्यापार गरेन भने त्यो चाहिँ असफल चलचित्र हो। कुनै पनि निर्देशकको सिर्जना चाहिँ धेरै बिक्यो भने त्यो चाहिँ सफल निर्देशक हो, उसको चाहिँ बिकेन भनौँ न, बजारमा आएन, धेरै चाहिँ आएन भने त्यो चाहिँ हो।
न्यारेसन त्यो छ।
तर मलाई चाहिँ के भन्छु भने अलिकति परिभाषा थोरै चाहिँ त्यसलाई बदलेर गहिराइदिने भने अलिकति सजिलो हुन्थ्यो मेकरहरूलाई। राम्रोलाई सफल भन्ने, राम्रोलाई त्यो चलचित्र आफैमा सफल हो नि, व्यवसायको पछाडिको कुरा हो, डिस्ट्रिब्युटिङको कुरा हो त्यो चाहिँ हो। त्यो हिसाबले अनि व्यवसायकै कुरा गर्नुपर्दा पनि मलाई त आशा लागेको छ चलचित्र हेलो काशीराममा, किनभने हरेक किसिमले मान्छेलाई बाँध्ने कोसिस गरेको छ चलचित्रको कथाले। एउटा समाजको साँच्चीकै हाम्रै समाजको कथा हो यो भन्ने चाहिँ परेको छ, कोसिस चाहिँ त्यसो गरिएको छ टिमले।
जस्तो रेमजी, तपाईँले ठ्याक्कै यो सफल छ राम्रो हुन्छ भन्ने आशा व्यक्त गर्दै गर्दाखेरि चाहिँ चलचित्र हेलो काशीराम हेर्नै पर्ने पाँचवटा कारण टु the point भन्दा के के पोइन्ट आउट गर्नुहुन्छ?
हजुर, हेर्नै पर्ने कारण चाहिँ केही पनि छैन। हेर्ने म सिधा रूपमा भन्नुपर्दाखेरि अब यहाँ चाहिँ अब एउटा व्याकरणीय रूपमा बोल्न पर्दाखेरि त्यो चाहिँ यो यो कारणले भन्ने हुनसक्छ, तर चाहिँ हेर्नै पर्ने भन्दा नि हेर्नुपर्छ, हेर्दा ठिक हुन्छ भन्ने कारण चाहिँ के के छ भने एउटा अहिलेको जुन समाजको वास्तविक चिन्ता हो नि, त्यो चिन्ता व्यक्त गरेको छ त्यसले। हामीले अहिलेसम्म हजुरको राष्ट्रिय व्यङ्ग्य मात्रै गरिएको छ, राष्ट्रभित्रको यो हाम्रो सिमानाभित्रको मात्रै व्यङ्ग्य गरिएको छ भने अलिकति अन्तर्राष्ट्रिय व्यङ्ग्य पनि हो चलचित्र हेलो काशीराम। विशेष गरी चलचित्र क्षेत्रका चलचित्र सिर्जनाकारहरू कुण्ठित भएर डराई डराई व्यङ्ग्य गर्न, डराई डराई सिर्जना गर्नुपर्ने अवस्था छ अहिले टटकार रूपमा देखिएको छ होइन। हो त्यसरी डराई डराई लेख्न परेको छ, सिर्जना गर्न परेको छ सिर्जनाकारहरू। तथापि मैले भने त्यो चाहिँ व्यङ्ग्य नै हो, समाजभित्र वरिपरि भएको कुरीति नराम्रा कुराहरू छन् नि त्यसको व्यङ्ग्य नै हो। एउटा अहिले चाहिँ बारम्बार हजुरको चाहिँ ऊ आइरहेको छ, लाखौँ युवाहरू विदेशी, लाखौँ युवाहरू विदेशी, यी मान्छेहरू अस्ट्रेलिया, अमेरिका अनि विदेशमा गए यसरी भनिन्छ नि। कारण छ नि विदेशिनको कारण छ, रोजगार नपाएपछि रोजगार खोज्न पर्यो, पालिनु पर्यो, सबैले मिलेर आत्महत्या गर्न भएन। भनाइको मतलब देशमा सङ्कटै सङ्कट छ, बाँची नसक्नु अवस्था छ भन्न खोजेको चाहिँ मैले होइन, तर सङ्कट त छ नि अप्रत्यक्ष रूपमा। अनि हो ती कुराहरूलाई यस्तो भइदिए त हुन्थ्यो नि भन्ने किसिमले नजानी त्यो किसिमले गरिएको व्यङ्ग्य हो। त्यो हिसाबले पनि एउटा वर्तमान अलिकति अगाडिको भूतकाल अनि वर्तमान र अनि अलिक पछाडिसम्मको चाहिँ हाम्रो समाजको कथा बोल्ने सिर्जना हो त्यो।
अब सिनेमेटिक वेमा चाहिँ भन्दाखेरि चाहिँ जस्तो आम अडियन्सलाई भन्ने र एउटा फिल्मकर्मीलाई भन्ने भाष्य फरक हुन्छ होला सायद, होइन?
हजुर हजुर
आम अडियन्सलाई चाहिँ उनीहरूलाई बोलाउँदाखेरि चाहिँ यसले चाहिँ मनोरञ्जन प्रदान गर्छ अथवा यसले चाहिँ समाजलाई केही न केही म्यासेज दिन्छ भन्नु पर्ला, होइन?
हजुर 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 हजुर
र सिनेमामै काम गर्नेहरूका लागि चाहिँ फेरि यसको सिनेमेटिक ल्याङ्ग्वेज, होइन, अथवा चाहिँ यसको स्क्रिप्टिङको कुरादेखि लिएर अन्य कुराहरू पनि भन्नु पर्ला।
हजुर।
यसरी भन्दा टेक्निकल भन्दा चाहिँ काशीराम कति सशक्त छ?
अडियन्सलाई भावनाले बाँध्न सक्ने सिर्जना बनेको छ काशीराम। कमी कमजोरी जस्तै 100% पर्फेक्ट चाहिँ कुनै पनि हुँदैनन्, भएका छैनन् र नहोला पनि, त्यसमा पनि कमी कमजोरी देख्लान्। जहाँ चाहिँ मैले 100% मानेको ठाउँमा अडियन्स कुनै अडियन्सको नजरमा चाहिँ होइन यो चाहिँ जम्मा 50% छ अथवा कुनै 2-4% मात्रै छ भन्ने होला। हेराइको दृष्टिकोणले कुनै पनि चिजलाई फरक पार्छ, त्यो हेराइको दृष्टिकोण पनि हुन्छ। सिर्जना कार्य एउटा हुन्छ भनौँ न, एउटा टिमले सिर्जना गरिरहेको हुन्छ र त्यसलाई विश्लेषण गर्ने चाहिँ सिङ्गो समाज हुन्छ भनेदेखि त्यो सिङ्गो समाजमा त्यो भावना मिल्ने हजुरको 100% व्यक्तित्वहरू नहुन पनि सक्नुहुन्छ। कतिपय कुराहरू चाहिँ मैले राम्रो गरेको छु भन्दा भन्दा पनि कमी कमजोरी, गल्ती भन्दा नि कमी कमजोरी भएका हुन सक्छन्, त्यसमा चाहिँ हामीले स्वीकार्नुपर्छ। तर मेरो नजरमा चाहिँ, हाम्रो टिमको नजरमा हामीले फाइनल हेर्ने बेलासम्म काशीराम चाहिँ एउटा पर्फेक्ट फिल्म बनेको छ, त्यसलाई चाहिँ दर्शकले हेरेर मन पराउनुहुन्छ।
अब रिम विश्वकर्माको चलचित्र क्षेत्रसँगको निकटता र चाहिँ प्रतिनिधित्व चाहिँ 25 वर्षदेखि हुँदै आएको छ, होइन?
हजुर हजुर
र चलचित्रहरूलाई हेर्ने हो भने चाहिँ थुप्रै चलचित्रहरू चाहिँ तपाईँले बनाउनु भएको छ, निर्माण गर्नुभएको छ। जस्तो मैले थाहा पाएसम्म चाहिँ जस्तो नेपाली वीर, होइन, सम्झिराख है, होइन, एक पलको जीवन, बन्धन यो मायाको लगायतका चलचित्रहरू तपाईँले बनाउनु भएको छ।
हजुर हजुर हजुर।
तर जति चलचित्रहरू छन् त्यो अनुसार रिम विश्वकर्माको नाम चर्चामा किन रहिरहेन?
कतिपय चाहिँ आफूले काम गर्न नसकेर हुनसक्छ, सिर्जना गर्न व्यक्त गर्न सक्ने शक्ति नभएको, तर सिर्जना चाहिँ गर्न खोज्ने एकातिरको पाटो हुन्छ। अर्कोतिरको पाटो चाहिँ व्यावसायिक सफलताको लागि, व्यवसायको लागि नै एकदम लागि पर्ने हुनसक्छ। मैले चाहिँ जुन सोचेको छु, मैले सोचेको त्यो किसिम त्यो सोचेको अनुसारको चलचित्र बनाउन नसकेर पनि होला। यसमा दोष चाहिँ अरूलाई मेरो चर्चा भएन र म चिनिनँ भन्ने कुरामा म चाहिँ भन्दिनँ। जुनसुकै जुन जुन हजुरले भन्नुभयो, मैले चाहिँ सोचेको जस्तो गर्न खोजेको जस्तो काम अझै व्यक्त गर्न पाएको थिइनँ, त्यो भएर पनि त्यसको चाहिँ प्रशंसा नभएको हो, प्रशंसाको हिसाबले र चिनारीको हिसाबले। तर काशीराममा केही हदसम्म त्यो कुरा आएको छ अहिले भन्ने लाग्छ मलाई।
जस्तो यो नेपाली समाजको सामाजिक वर्गीकरण अथवा चाहिँ र यो जुन खालको जातीय बहस, होइन, त्यस्ता विषयहरूले त तपाईँलाई अप्ठ्यारो पारेको छैन नि?
हजुर हजुर हजुर। अप्ठ्यारो पारेको छैन। यस विषयमा चाहिँ अलिकति गहिरिएर भन्नुपर्ने हुन्छ होइन, यी कुराहरूलाई यसमा चाहिँ अलिकति त्यति जोडौँ कि नजोडौँ भन्ने भएछ मलाई होइन।
हजुर।
कतिपय मेरो व्यक्तिगत कुराले भन्न पर्दाखेरि समाज एउटा पाटो, व्यक्ति एउटा पाटो हो। कतिपय कुराहरू समाजले गर्दैला र व्यक्तिले गर्दैला, अरूले गर्दैला भन्ने भन्दा नि आफू व्यक्तिगत रूपले पनि गर्न पर्ने कतिपय कुराहरू हुन्छन्। मैले एउटा यसमा धेरै कुराहरू कोट्याउन चाहिनँ कतिपय कुराहरू। अनि कुनै ठाउँमा कस्तो पनि छ भने हजुरको, जस्तै म रिम विश्वकर्मा, मेरो नाम रिम विश्वकर्मा, रिम विश्वकर्मा भन्ने बित्तिकै हाम्रो जातीय हिसाबले, हाम्रो सामाजिक हिसाबले सबैले चिन्ने एउटा मौका हुन्छ नि। अनि हजुरको नाम चाहिँ नेउपाने हुनुहुन्छ भने हजुरलाई नेउपाने भनिसकेपछि थाहा भइहाल्छ, यी भनेका त हजुरको नेउपाने, मेरो विश्वकर्मा, कसैको परियार होला, कसैको चाहिँ राई लिम्बू होला, यी भनेका चाहिँ आफ्नै पहिचान भन्दा नि हाम्रो देशभित्रका सम्पत्ति हुन् यिनीहरू।
हो। आफ्नै पहिचान छ।
हेर्नुहोस्, जब तपाईँले लुकाउनुहुन्छ, तपाईँले चाहिँ जस्तै भनौँ न हजुरको मनोज नाम छ भने मनोज शर्मा लेख्नुहुन्छ, नेउपाने हो नि त हजुर चाहिँ। हजुर नेउपानेलाई घृणा गरेर शर्मा लेखिराख्नु भएको हुन्छ कि।
हो।
म चाहिँ रिम विश्वकर्मा छु भने मैले चाहिँ रिम विश्वकर्मालाई अपहेलना गरेर, घृणित गरेर अनि मैले शर्मा लेख्ने के के लेखिन्छ नि होइन, यो चाहिँ गरिएको छ। यो भनेको चाहिँ कस्तो हो भने आफैले आफैलाई गरेको घृणा जस्तो हो। हजुरको यसरी कसरी सुरुवात भयो जातीयताको भनौँ पक्षपात कसरी सुरुवात भयो र कसरी के हुँदैछ भन्ने कुरातर्फ अहिले नजाऊँ होइन। यसैमा चाहिँ मलाई पनि विशेष रूपमा कुराकानी गर्न मन लागेको छ कहीँ कतै। कन्क्लुजन के हो भने मैले अहिले जुन भने नि शब्द, आफैले आफैलाई गर्ने अपहेलना, पनि हो त्यो चाहिँ। त्यसलाई चाहिँ अलि अप्ठ्यारो मान्दैन हुन्न ती कुराहरू राख्दाखेरि सम्पत्तिको रूपमा लिनुपर्छ।
यस अर्थमा मैले सोद्धा सायदै अन्यथा नहोला होइन?
हजुर हजुर।
रिम विश्वकर्मा चाहिँ विश्वकर्मा भएकै कारणले अथवा चाहिँ एउटा चाहिँ दलित भएकै कारणले चाहिँ उसलाई चाहिँ सामाजिक प्रतिष्ठाको हिसाबमा, चलचित्र सक्सेसनेसको आधारमा अथवा तपाईँको चाहिँ जुन फिल्मी करियरमा कुनै बाधा अडचन चाहिँ छैन?
नो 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 नो, त्यो चाहिँ हुन पनि सक्दैन र हुनु पनि हुँदैन र भएको पनि छैन त्यो। त्यसलाई त कस्तो हुन्छ भने यी कुराहरू अहिले हजुरले भनेको कुरा आफूले चाहिँ राम्रो काम गर्न नसक्ने अन्त यो यो कारणले भयो भन्ने चाहिँ धेरै कुराहरू छ, त्यो कारणले होइन। मैले अघि भने नि सिर्जनाको हिसाबले कहीँ कुनै कुराहरूले रोकियो होला, कहीँ धेरै कारणहरू हुन्छन् नि। एकदम अत्याधिक सफल चिज गराउनको लागि फिल्म मात्रै होइन, अत्याधिक सफल गराउनको लागि धेरै कुराको मिलेमतो हुनुपर्छ। ती मिलेमतो नभएर पनि मेरो चाहिँ त्यो भएको होला। कतिपय ठाउँमा चाहिँ हजुरले निहालेर हेर्नुभयो भने मैले बनाएका निर्माण गरेका चलचित्रहरू हजुरको व्यावसायिक सफलता भएन, त्यो एकातिरको पाटो हो। कुन कारणले व्यावसायिक सफलता भएन त्यो चाहिँ भनौँ न अहिले देख्नुभएको छ नि, राम्रो राम्रो दुईवटा चलचित्र चल्यो भने हजुरको 50-50% त हुने हो नि व्यापार हो, ती कारण पनि भयो होला। अनि कतिपय ठाउँमा चाहिँ मेरो कमी कमजोरी पनि भयो होला, यी कारणले हो, जातीय कारणले, दलित कारणले भन्ने चाहिँ होइन।
यी कारणहरूबाट हेलो काशीराम मुक्त छ त? अब कन्क्लुजनको क्वेसन, यी जुन जुन कारणले गर्दाखेरि चाहिँ रिम विश्वकर्मा हाइलाइटमा आउन सक्नु भएन अथवा तपाईँले भने जस्तै विविध कारण होलान्, अब यी भन्दा माथि छ हेलो काशीराम?
हजुर हजुर, मैले मेरो ग्यारेन्टी लिन सक्दिनँ कतिको सफलता हुन्छ भनौँ न, के अरे के अरे प्रचारमा आउँछ भन्ने किसिमले चाहिँ हेलो काशीरामको विषयवस्तु चाहिँ प्रचारित हुन्छ। त्यसको जुन सब्जेक्ट छ नि त्यो सब्जेक्ट चाहिँ त्यो मन बाँच्छ।
त्यसमाथि चाहिँ विश्वस्त हुनुहुन्छ।
म एकदम विश्वस्त छु।
अब मैले सुनेअनुसार, मैले जानेअनुसार चाहिँ तपाईँ गीत सङ्गीतमा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ भन्ने सुनेको थिएँ होइन? कति सत्य हो यो? रिम विश्वकर्मा गीत गाउनमा पनि अब्बल अथवा चाहिँ सृजनात्मक सृजनशील मान्छे हो भन्ने सुनेको थिएँ।
अब्बल भन्ने शब्द चाहिँ सत्य होइन, म चाहिँ त्यसमा चासो राखेर अलिअलि सिक्न खोज्ने चाहिँ त्यो सत्य हो। गीत सङ्गीत चाहिँ मैले गरेको अलिअलि गरेँ पनि र अनि अब्बल भन्ने चाहिँ होइन। मैले
कतिवटा गीत निकाल्नु भएको छ तपाईँले करियरमा? कतिवटा गीत गाउनु भएको छ?
अब यो कुरा गीत सङ्गीतको कुरा आयो, यो मैले दुईवटा एल्बम निकालेँ धेरै नै अगाडि लगभग 25-26 वर्षभन्दा अगाडि होला। त्यो सिनेमाको निर्देशन फिल्डमा काम गर्नुभन्दा अगाडिको कुरा, जुन सिकाइको अवस्थामै थिएँ म त्यति बेला निकालेका एल्बमहरू हुन्।
अगाडि। जीवनको त्यो पाटो किन त्यहाँनिर त्यसले विश्राम लियो?
विश्राम लिएको छैन, अहिले पनि थाँती नै छ हजुरको। मैले त्यसलाई गीत सङ्गीतको पाटो, चलचित्र भनेको एउटा समाज निर्माण हो। समाजमा भावना हुन्छ अनि द्वन्द्व हुन्छ, सामाजिक द्वन्द्व हुन्छ, व्यक्ति व्यक्तिबिचको द्वन्द्व हुन्छ, त्यहीँ एउटा आवाज पनि हुन्छ, सङ्गीत हुन्छ, होइन, भावनाहरू हुन्छन्। तिनै त्यसैको सम्मिश्रणको रूपमा चाहिँ चलचित्र निर्माण गर्नुपर्ने हुन्छ। निर्देशन भनेको त्यो चिज हो। अनि त्यहाँ चाहिन्छ नि, आवश्यक हुन्छ। अघि मैले भने जस्तै चाहिँ सङ्गीत हुन्छ, त्यहाँ द्वन्द्व हुन्छ, यी सबै कुराहरू सिक्नु जानकारी हुनु आवश्यकता छ। त्यसमा पनि सिर्जनाको एउटा महत्त्वपूर्ण पाटो सङ्गीत, त्यो भएर म सङ्गीतमा चाहिँ लागेको थिएँ। अनि पछाडिपट्टि मलाई चाहिँ निर्देशनको अलिअलि जानकारी भइसकेपछि त मलाई सङ्गीत सिक्नै पर्छ भन्ने एउटा बाध्यता, आफैले आफूलाई सिर्जना गरेको बाध्यताले नै हिसाबले मनले पनि चाहेको भएर मैले सङ्गीत गरेको हो। र त्यसलाई चाहिँ मैले गीत गाउँछु, मैले एउटा सिङ्गर बन्छु, पपुलर सिङ्गर बन्छु, पपुलर सङ्गीतकार बन्छु भन्दा नि सङ्गीत गर्न जान्ने बन्छु, कमसेकम चाहिँ सङ्गीत बुझ्न सकौँ चलचित्रमा प्रस्तुतकर्ता भन्ने हिसाबले गरेको थिएँ। स्टप चाहिँ छैन, गरिरहेको छु, कहिलेकाहीँ गर्छु।
गरिराख्नु भएको छ, तर बजारमा चाहिँ ल्याउनु भएको छैन।
हजुर हजुर, बजारमा चाहिँ छैन। गीतकारको रूपमा, गीतको रूपमा त मैले अगाडि अझ अघि हजुरले प्रस्तुत गर्नुभएको चलचित्रहरूमा मैले आफैले कोरेका गीतहरू छन्, शब्दहरू प्रायःजसोमा छन्, अनि सङ्गीत पनि कुनै कुनैमा छन्। अनि गीत भोकल त मेरो राम्रो छैन, त्यस्तो राम्रो छैन, सिकाइको हिसाबले मात्रै हो, त्यही भएर गायन चाहिँ गरिँदैन।
अब यो हेलो काशीराम जति बेला निर्माण भयो होइन, लकडाउनकै बेला बेलामै प्रदर्शनको तयारी हुँदाहुँदै चाहिँ गडबड भयो भन्ने मैले सुनेको थिएँ होइन।
हजुर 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 हजुर
त्यो बेलाको चलचित्रले कति कनेक्ट गर्ला अहिलेका दर्शकलाई?
हजुरको यस्तो हुन्छ, कतिपय कुराहरू कुनै कुनै सब्जेक्टहरू विषयवस्तु त्यही समयको लागि मात्रै उपयुक्त हुन्छन्। हेर्नुहोस्, जस्तै अहिले हजुर हामी बोलियो, हजुर हामी बोल्दाखेरि अहिले 12-1 बजेको समयमा बोल्ने अथवा यति बेला चाहिँ भेट्ने भन्ने चाहिँ एउटा निर्धारित एउटा समय हुन्छ। एउटा कुनै चिजको चाहिँ, कुनै एउटा सब्जेक्टको चाहिँ सदाबार जहिले पनि त्यो चाहिँ त्यस्तै हुन्छ।
सदाबहार हुनसक्छ।
100 वर्ष अगाडि पनि त्यही समाजको कथा हो र त्यसरी नै व्यक्त गर्ने कुरा हो। अनि लगभग धेरै नै वर्ष अगाडि भएको भए पनि त्यही किसिमले प्रस्तुत हुने हो। हुँदाखेरि यो हेलो काशीरामले चाहिँ जति बेला प्रस्तुत गर्दा पनि त्यो समाजको एउटा व्यक्तिको पात्रको भाव चाहिँ बोक्न सक्ने भएको हुनाले 2-4 वर्ष तलमाथि भएर खासै फरकै पर्दैन, दर्शकहरूलाई फरकै पर्दैन।
मैले जोड्न खोजेको चाहिँ तपाईँको बिचमा फिल्म बनाउनु भयो होइन, आज आइपुग्दाखेरि यो बिचमा तपाईँ कहाँ हराउनु हो?
हजुर हजुर, फिल्म निर्माणभन्दा पनि अरू कामहरूमा। अनि अर्को चाहिँ मैले विगत 2-3 वर्ष अगाडिदेखिबाट एउटा चलचित्र निर्माणको लागि योजना बनाइरहेको छु। योजना अब अन्तिम अन्तिम चरणमा आइरहेको छ, त्यसैका लागि काम गरिरहेको छु मैले भित्र।
अब समग्रमा चाहिँ हेलो काशीरामपछि चाहिँ तपाईँलाई फेरि नयाँ काममा पुनः छिट्टै भेटिनेछ, यसरी बुझ्दा भयो?
हजुर हजुर, यसको रिलिज डेट जेठको 2 गते यसको रिलिज छ भने त्योभन्दा केही अगाडि घोषणा हुन्छ, केही अगाडि चाहिँ फ्लोरमा त अलि पछाडि जान्छौँ भनेदेखि यसका निर्माणका हजुर कामहरू चाहिँ सुरु हुन्छन्।
अनाउन्समेन्ट हुन्छ। ठुलै तयारीमा छ टिम।
हजुर, ठुलो भन्दा नि राम्रो तयारीमा छौँ, एउटा कन्फिडेन्टका साथ, एउटा विश्वासका साथ। जस्तै यस्तो छ क्या हजुरको विषयवस्तु, हजुरको मैले सुरुमा गराएको चलचित्रको पनि विषयवस्तु र सिर्जना नराम्रो होइन, अनि त्यसभन्दा पछाडि गरिएका चलचित्रको पनि विषयवस्तु र निर्माण क्रम चाहिँ नराम्रो होइन। तर त्यति बेला केही केहीले रोक्छ नि त, धेरै कुराले रोक्छ नि त, अनि धेरै कुराले रोक्छ, सफल हुनका लागि रोक्छ। अनि त्यो भएको हुनाले ती सबै कुराहरूलाई, ती सबै कमी कमजोरी, आफ्ना कमी कमजोरी मानौँ न, लुकाएर बोल्न यताउति म यस्तो भन्नुभन्दा पनि आफ्ना कमी कमजोरी के छन्, सिकाइको कुरा पनि त भयो नि लामो समयमा होइन, सिकाइ र भोगाइका कुराहरू, ती सबै कमी कमजोरी सकेसम्म नगरिकन राम्रो गराउने कोसिस गर्छौँ। ठुलो छ, ठुलो भन्दा पनि राम्रो।
जस्तो तपाईँको चलचित्रका तीनजना पात्रहरू हुनुहुन्छ होइन, दिलीप रायमाझी, लक्ष्मी भुसाल, उमेश राई होइन, जो चर्चित पात्रहरू हुनुहुन्छ, उहाँहरूलाई कस्तो पाउनुभयो तपाईँले र उहाँहरूलाई कसरी एक्सप्लेन गर्नुहुन्छ?
हजुर, यसमा भूमिका निर्वाह गर्नुभएकोमा हुन त नायिकाको रूपमा नवज्योति रसाइली, अनि दिलीप रायमाझी हुनुभयो, अर्जुन गुरुङ हुनुभयो, अनि जे सबै जति पनि हुनुहुन्छ, मैले नाम लिनलाई नभ्याएका जो जो हुनुहुन्छ सबैजनाले एउटा उत्कृष्ट भूमिका गर्नुभएको छ।
हजुर।
हजुरको तिनवटा नाम, दिलीप रायमाझी, लक्ष्मी भुसाल दिदी र अनि उमेश राई।
लक्ष्मी भुसाल।
दिलीप रायमाझी त आफैमा एउटा सशक्त पात्र हुनुहुन्छ चलचित्र क्षेत्रको, उहाँको बयान चाहिँ मैले गर्न मिल्दैन। तर पनि मैले एउटा कुरा चाहिँ के भन्छु भने दिलीप रायमाझीले जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ अहिले, सम्मिश्रण मिश्रित भूमिका निर्वाह गर्नुभएको छ, जुन अगाडिको र अगाडिको पुस्ता, अगाडिका चलचित्रकर्मी र अहिलेको चलचित्रकर्मी भनेर एउटा डिभाइड गर्ने एउटा ऊ छ नि, डिभाइड त हुँदै हुन्न आर्टमा कहिल्यै पनि।
हुँदैन।
तर पनि अहिले मेकिङको हिसाबले चाहिँ जुन भनिएको छ त्यसको सम्मिश्रण काम गर्नुभएको छ उहाँले, र त्यसको लागि योग्य पनि उहाँ धेरै नै हुनुहुन्थ्यो। अनि धेरै नै लामो समयको छलफल र एउटा प्रि प्लानिङमा काम गरिएको थियो। दिलीप रायमाझी र म चाहिँ बसेर धेरै कुरामा वर्कआउट गरिएको थियो हामीले चाहिँ यो विषयमा चाहिँ, एउटा अभिनयको विषयमा। लक्ष्मी भुसाल दिदीको कुरा गर्नुहुन्छ भने लक्ष्मी भुसाल दिदी एउटा रेडियोमा धेरै राम्रो कार्यक्रम प्रस्तुत गर्ने एउटा व्यक्तित्व हुनुहुन्छ, एउटा आमाको भूमिका निर्वाह गर्नुभएको छ।
हो।
यस अर्थमा यो भन्न चाहन्छु म, एउटा लभ स्टोरी, आमा र छोरा बिचको एउटा प्रेम कथा पनि जोडिएको छ एउटा यसमा चाहिँ उहाँले त्यो भाव बोक्नुभएको छ। उमेश राईको कुरा गर्नुहुन्छ भने हजुरको उमेश राईले अगाडिपट्टिका चलचित्रहरूमा म चलचित्र गर्दैन भयो भनेर धेरै बसिराख्नु भएको थियो। उमेश राईलाई मैले फर्स्टचोटि देख्दाखेरि म चाहिँ केटी नै भन्थेँ, अर्को साथीले मलाई के भन्दै हुनुहुन्थ्यो भने दाइ यो त केटा हो अरे भन्नुभयो। अनि म चाहिँ मेकअप पनि बुझ्ने मान्छे, फ्रेम पनि बुझ्ने मान्छे, तर पनि मलाई छुट्याउन गाह्रो भएको थियो उहाँ चाहिँ केटो हुनुहुन्छ भनेर केटी नै जस्तो लाग्थ्यो। हो, त्यो छाप पनि मलाई परेको। त्यसमा चाहिँ यो एउटा नाटकीय एउटा अप्रत्यक्ष व्यङ्ग्य गर्ने क्रममा चाहिँ त्यो क्यारेक्टर चाहिएको थियो, त्यो चरित्र चाहिएको थियो, अनि उहाँभन्दा उपयुक्त अर्को क्यारेक्टर थिएन मेरो लागि, त्यो हिसाबले पनि उहाँलाई जोडिएको।
ओके, अब अन्त्यमा चाहिँ चलचित्र निर्माण भएको छ होइन, लगानीको कुरा हुन्छ।
हजुर हजुर,
हेलो काशीरामको ओभरअल लगानी कति हो?
ठुलो लगानी छैन यसमा, चलचित्र भनेको हजुरको म पहिला भनिहालेँ, मैले लगानी भनौँ ल, हजुरको खालि लगानी चाहिँ सोधिने गरिन्छ होइन। चलचित्र कस्तो
तर लगानीसँग सबै थोक बोकेर आउँछ नि त होइन, त्यो उजिन्डो भन्छ नि, त्यो चाहिँ लगानीमा भर पर्ने हो नि त।
हो, एकदम एकदम आउँछ, हो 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 हो। चलचित्र भनेको पैसाले भन्दा पनि दिल र दिमागले बन्ने चिज हो, तर त्यसमा सपोर्टरको रूपमा पैसा आउँछ होइन। अब कतिपय कुराहरूमा के हुन्छ भने लगानी फ्याट्ट सोद्धाखेरि हजुरको त्यही आर्टिस्टलाई, त्यही कलाकारलाई मात्रै नभनौँ, त्यही टेक्निसियनलाई कुनै हजुरले गर्दाखेरि चाहिँ 10 रुपियाँमा गराउन सक्नुहुन्छ भने मलाई गर्दाखेरि 100 रुपियाँ लागेको पनि हुन्छ। त्यसैले जोडिने यो लगानी भनेको। ओभरअल चाहिँ हजुरको चाहिँ दिल र दिमागले नै भन्ने एउटा सिर्जना व्यक्त गर्ने भन्ने कुरा पैसाले भन्ने कुरा होइन। तर पनि ठुलो बजेटको चाहिँ छैन, 5-6 करोड 7 करोड 8 करोड बजेटको जुन भन्ने छ नि, ठुलो बजेटको छैन, अलिक बजेट निकै अलिक कमै छ यसको बजेट छ। त्यही भएर पनि व्यावसायिक रूपले एकदम ठुलो मारमा पार्दैन होला चलचित्र हेलो काशीरामलाई।
जस्तो तपाईँसँग कलाकारको कुराकानी गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूको चलचित्रको छायाङ्कनको बेलामा जसरी मैले पोस्टरको कुरा गरेको थिएँ, त्यो पोस्टरमा देखिएको बोको चाहिँ होइन हराएर हो अथवा चाहिँ त्यो बोको मरेर हो सुटिङ नै रोक्नु परेको थियो भन्ने सुनेको थिएँ कि यो सायदै दर्शकका लागि पनि एउटा इन्ट्रेस्टिङ हुनसक्छ क्या, छायाङ्कनको बेलामा खास के थियो अलिकति अनुभव भन्नु न।
हजुर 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 हजुर। होइन, त्यसमा हराएर भन्दा पनि त्यो चाहिँ केही समयलाई रोक्नु पऱ्यो, बिचमा रोक्नु पऱ्यो। त्यो रोक्ने क्रममा चाहिँ जहाँबाट जसरी जसलाई राख्न दिएको थियो त्यहाँबाट बेचिदिनु भएछ, कता दिनुभएछ हामीलाई थाहा भएन। थाहा भएन, नभइसकेपछि अनि हामीले फेरि अर्को सेम बोको चाहियो, सेम बोको चाहियो। फेरि दिलीप राई त यस्तो बानी परिसकेको थियो कि फिल्डमा आइसकेपछि बोको बोकिहाल्नुपर्छ भन्ने एउटा ऊ भइसकेको थियो। त्यो दिन सुटिङमा आइयो, आउँदाखेरि बोको चाहिँ त्यो ठाउँबाट छ भनेर भनेको चाहिँ रहन्छ त्यहाँ। अनि नभएपछि हामीले फेरि त्यस्तै नै जस्ताको तस्तै भेटियो। अनि केही पनि असर परेन त्यसलाई, कलर केही पनि फरक छैन। त्यो हुनाले
ए अनुहार मिल्ने नै भेटियो।
अनुहार मिल्ने, रङ सबै मिल्ने किसिमको भेटियो।
ए ओके, भनेपछि सुटिङ अनुभव चाहिँ रमाइलो रह्यो।
हजुर। सुटिङ अनुभव रमाइलो र सुटिङ अनुभव चाहिँ कसरी रमाइलो पनि हुन्थ्यो भने अलिकति हाँसी मजाक गर्ने साथीहरू अलिकति बढी, दिलीपजी त्यस्तै रमाइलो हुनुहुन्छ। फेरि उहाँ भनेको चाहिँ चाहे स्टार लेभलमा हुन् चाहे चाहिँ अलि तल हुन्, जहाँ तल त कहिले हुनु भएन उहाँ, तर पनि जहिले पनि सबैलाई समान रूपले हेर्ने र हाँसी मजाक गरेर टिमलाई चाहिँ विशेष गरी आफ्नो मनोरञ्जनको लागि भन्दा पनि टिमलाई चाहिँ अझै सजिलो बनाऊँ भन्ने किसिमको धारणा हुँदो रहेछ क्या उहाँको। त्यो हिसाबले पनि खालि रमाइलो हाँसी मजाक गरिराख्नु भएको थियो। त्यसमा चाहिँ फुलन्देको आमा हुनुभयो, फुलन्देको आमा उमेश राई, उहाँ फेरि अब दिलीपजी र उमेशजी हुँदाखेरि मलाई चाहिँ श्रीमान श्रीमती उभि जस्तो लाग्थ्यो दुईजना। त्यो हिसाबले
ओके, जस्तो कहाँ कहाँ छायाङ्कन गर्नु चलचित्रलाई?
हामीले मैले एउटा नाम बिर्सेँ, सिन्धुली जाने बाटोभन्दा बाटोमा अलिकति यतापट्टिको गाउँमा हो, गाउँको नाम मैले प्रपर भुलेँ, त्यहाँ अलिकति छायाङ्कन, अधिकांश छायाङ्कन चाहिँ काठमाडौँमा छ।
ए अन्त्यमा केही छ दर्शकका लागि निर्देशकको पक्षबाट छोड्नुपर्ने कुराहरू?
मलाई के छ भने चलचित्र हेलो काशीराम हेर्नुहोस् नै भन्दा पनि चलचित्र हेलो काशीराम यस्तो विषयमा बनेको छ जुन विषयले अहिले समाजको वास्तविकता बोल्छ। समाजको वास्तविकता सबै चलचित्रले बोल्छन्, आफ्नो ठाउँमा छ, त्यसको प्रस्तुत गर्ने शैली चाहिँ अलिकति अलग छ हेलो काशीरामको। एउटा हाम्रै कथा भएको हुनाले अनि वरिपरिको कथा भएको हुनाले वरिपरिको कथा पनि यस्तो किसिमको कथा अलिकति व्यङ्ग्य अनि थोरै अन्तर्राष्ट्रिय व्यङ्ग्य अनि राष्ट्रिय व्यङ्ग्यता हुने कुरा नै भयो, जहाँ चाहिँ हामी चाहिँ हजुरको यो सेन्सरले यो शब्द काट्छ कि त्यो शब्द काट्छ कि अनि यसो गर्छ कि अप्ठ्यारोमा पार्छ कि भन्ने डराइ डराइ गरेको सिर्जना हुने निहरू चाहिँ जुन कि शब्द विषयवस्तु त्यो हुँदाखेरि गाह्रो हुँदो रहेछ। त्यो हुनाले त्यो गाह्रो अवस्थामा सिर्जना गरिएको चलचित्र एउटा चाहिँ समाजको कथा बोकेको छ। त्यो हुनाले चाहिँ यसलाई चाहिँ कस्तो रहेछ भनेर चाहिँ हेरिदिनु होला। र अनि साथ सपोर्ट त चाहिन्छ नै, सबै दर्शकहरूको साथ सपोर्ट नभइकन त हामीले सिर्जना गर्न नै सकिन्न। अनि त्यो हुनाले हेलो काशीराम हेरेर सहयोग चाहिँ गरिदिनु होला भन्न चाहिँ चाहन्छु।
हस्, यहाँलाई यो समय र सन्दर्भका लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि विशेष गरी यस नेपाल विशेष कार्यक्रमका दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
हस्, thank you.